ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परी पर्यटनमन्त्री अधिकारीसहित ७ जनाको मृत्यु। एयर डाइनेस्टीका अनुसार पाइलट प्रभाकर केसीले चलाएको एमआई एयरबस हेलिकप्टरमा मन्त्री अधिकारीसहित यति एयरलाइन्सका अध्यक्ष आङछिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहाप्रबन्धक वीरेन्द्रप्रसाद शेरचन, प्रधानमन्त्री केपी शर्मा ओलीका सरकारी स्वकीय सचिव अर्जुन दाहालसहित ६ जना यात्रु सवार थिए। अन्य एकजना यात्रुको भने नाम खुल्न सकेको छैन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सवार हेलिकप्टर दुर्घटनामा परेको छ। काठमाडौँबाट ताप्लेजुङ जाँदै गरेको एयर डाइनेस्टीको उक्त हेलिकप्टर दुर्घटनामा परेको पुष्टि गृह मन्त्रालयले गरेको छ। दुर्घटनामा परेको हेलिकप्टरमा पर्यटनमन्त्री अधिकारी, यति एयरलाइन्सका अध्यक्ष आङछिरिङ शेर्पा, प्रधानमन्त्रीका स्वकीय सचिव युवराज दाहाल र अर्जुन गुरुङसहित ६ जना सवार रहेको बताइएको छ। यो दुखद खबर छ नेपालको लागि।